Everyone, welcome to my vlogs. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आफ्टर लङ टाइम इन सर्बियामा आएपछि धेरै पछिको भ्लग्स बनाउँदैछु। आज हाम्रो विशेष काम सर्बियामा हाम्रो यो एरियामा हामीले पुरै खन्नुपर्ने हुन्छ। आज चाहिँ यहाँ सागसब्जी बनाउनको लागि हामी पाँचजना ग्रुपले आज विशेष खन्नुपर्ने छ। हाम्रो यो घरबेटी यहाँको यो हाम्रो यहाँ घरबेटी बाले चाहिँ सागसब्जी लगाएर खाऊ यताउता। यहाँ अलिक सर्बियामा चाहिँ महँगो, सागसब्जी लास्टै महँगो भएकाले चाहिँ घरबेटी बाले चाहिँ लगाएर खाऊ भनेर यहाँ जग्गा जमिन दिनुभएको छ हामीलाई खन्ने खालको।
खन्ने चिज खन्ने कि के हो?
यसरी गर्नु न। अनि हामी चाहिँ अब खन्नको लागि हाम्रो यहाँ सामानहरू
सामान बोकौँ सबैले।
सामान।
म चाहिँ खन्ने काम गर्छु।
ल, जे जे गरौँ उयो लिएर आउँदा।
यो हाम्रो चाहिँ खन्नको लागि सामान।
होइन,
Let's move.
Let's go हबिबी, welcome to Serbia.
खन्नको लागि जाँदैछ। अब हाम्रो चाहिँ यहाँ चाहिँ खोइ उयो सागसब्जीको उयो
अहिले लिएर आउँला।
सागसब्जी हामीले फर्सी के के अरू फर्सी, भिन्डी, रायोको साग र मुला,
फर्सी, भिन्डी, रायोको साग, मुला, रातो मुला, सेतो मुला।
रातो मुला ल्याएको छौँ। अब हामीले यहाँ चाहिँ यही हो
हामी चाहिँ खन्ने भने ऊ यहाँ हो, यो झाडी फाँडेर पुरा आजको काम हाम्रो। ल हामी अब यसमा फेरि थपथाप गर्दै गर्छौँ होइन। अब खन्न थाल्यौँ।
छुट्टीको दिन
छुट्टीको सदुपयोग, मोबाइल स्क्रिनबाट टाढा।
टाढा, सबै वाइफाईबाट पनि टाढा भएर चाहिँ हामीले यो यसलाई यही यो झाडीलाई आज हामीले छान्नु पर्ने हुन्छ जसरी पनि।
ल
हामीले आज सागसब्जी जसरी पनि आउँछ। अब यसो काम गरेको भिडियो
ऊ परसम्म लाउनु भने अब अलि पछि पछि भएपछि हामी मकै लाउँछौँ यता।
सर्बियामा सोचे जस्तो महँगी धेरै छ,
त्यही भएर आफैले ताजा ताजा उब्जाएर खाने हो।
ताजा ताजा आफ्नै दुःखले
यो चाहिँ पुरानो घर।
महँगी अनुसारको यो घरबेटीले दिएको छ, यसमै खुसी हुनु। ल अब लेट्स अब यहाँ फेरि कोदालो नपाइने रहेछ यहाँ सर्बियामा चाहिँ।
स्टार्ट।
यहाँ चाहिँ पुरै
फाउडा।
बेल्चा यो खौडा टाइप्सकोले दिने हो यस्तो यो। ल हेर्दै गर्नु होला, हामी देखाउँदै गर्दैछौँ। ल काम चाहिँ यस्तो रहेछ,
कति साह्रो है,
साह्रो न साह्रो। यो गाउँको याद आयो त दाइ।
एकपल्ट नखने
ल हेर्नुहोस्, ल सर्बियाको यो ताजा ताजा तरकारी खानको लागि दुःख है हजुर, यो गाह्रो छ।
पानी पनि नपरेको भएर नि है, गाह्रो छ हबिबी। यो चाहिँ हामी फेरि एग्रिकल्चरमा आएको चाहिँ होइन है, फेरि
हामी एग्रिकल्चरमा चाहिँ होइन, हाम्रो चाहिँ काम प्रोडक्सन टाइप्समा हो, तर यो चाहिँ आफूले खाम्न भनेर मात्रै दुःख हो। ठिक छ ल दाइ, के छ भन्न?
ए एकदम ठिक छ। अब
भन्न केही छ भनेको ठिक छ भनेको होइन, भन्न चाहिँ केही छ भाइको युट्युब च्यानलमा?
भन ठिक छ, रमाइलो छ सर्बिया।
यसो सपोर्ट गरिदिँदै गर्नुहोस्।
सपोर्ट चाहिँ सबैले गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ सबैले गर्न नभुल्नु होला।
ट्याङ्कर ल्याउनु पर्ने यार।
तपाईँहरूलाई म सर्बियाको हाम्रो डेली लाइफ स्टाइलदेखि लिएर सबै देखाउँछु।
यसरी खन्ने त यहाँसम्म खन्नु, यहाँसम्म लगाउँ है।
कहाँ यहाँ पक्रिन।
यहाँ पक्रेर बोल्नु पर्ने नि फेरि त्यहाँ। ल हेर्नु है,
हाम्रा ग्रुपका साथीहरू यहाँ सर्बियामा आएर धमाधम बारी खनेर खेतीपाती सागसब्जी चाहिँ पुरा लगाएर यहाँ चाहिँ आफ्नो सिप देखाउनु हुँदैछ। अनि अब यहाँ
धादिङको सिप युज भइरहेछ,
पुरै यहाँ त है पुरै
यो सर्बिया भनेको यस्तो ठाउँ रहेछ कि एकदम कालो माटो, कालो माटो हुँदो रहेछ,
सर्बियाको माटो हेर्नु है, यी कालो माटो पुरै।
एकदम दामी, काठमाडौँको भन्दा राम्रो, एकदम उर्वर। र अब हामी यहाँ अब विभिन्न किसिमका सागसब्जी पहिलोचोटि लगाउन गइरहेको छौँ।
ल खनु खनु खनु, म नि एउटा भ्लग बनाइहाल्छु, मेरो मोबाइल लिएर आइनँ फेरि।
यहाँ नारायण लामिछाने भन्ने भाइ हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी यहाँ खटिरहेका छौँ।
हेलो नमस्कार, नाम नलिनु न। के उहाँका नेतृत्व, पुरा आफ्नो नेतृत्व भन्नु न।
नेतै बनाउने भयो।
नेतै बनाउने भयो यार सर्बिया आएर।
अनि उहाँ चाहिँ
नेतै बनाउँदा के फरक पर्छ? सबै यता देखाउनु त, यता देखाउनु न।
दिवस पौडेल भन्ने तनहुँको भाइ हुनुहुन्छ।
ए बा, सबैजना बाहुनै बाहुन, तर वान एन्ड ओन्ली छेत्री मान्छे म मात्र परेछु फेरि यहाँ।
त्यही भएर धेरै खन्ने तैँले।
अनि उहाँ चाहिँ यो गाईघाटको जस हिरो सन्दीप खड्का, उहाँ चाहिँ एकदम सक्रिय मान्छे, सबभन्दा बढी चाहिँ उहाँले नै यहाँ
उदयपुरको भन्नु न, गाईघाट भनेर चिन्छन् त। सक्रिय के
हाम्रो पार्टीमा खुब सक्रिय हुनुहुन्छ।
राजनीतिमा सक्रिय हो।
जस खन्नु हुँदैछ, उहाँलाई धेरै धेरै धन्यवाद।
ओइ यो
र
भ्लग पनि फेरि मेरै आउने, फेरि धन्यवाद हो नि त।
नछोडी खाना है,
अनि उहाँ चाहिँ केशव
नछोडिकन खाना है, नछोडी बाँधेन पुरी
खरेल भाइ हुनुहुन्छ, उहाँ एकदम शालीन र एकदम चाहिँ इमान्दार र एकदम चाहिँ क्रियाशील मान्छे हुनुहुन्छ।
भद्र व्यवहार
उहाँले बेल्चा
क्रियाशील सदस्य हो होइन।
यसरी गर्ने हाम्रो बा है, यो चाहिँ हाम्रो बा यहाँ सबभन्दा 46 वर्षको बुढा बा हुन्।
त्यसरी के
46 वर्ष, 47 कति
46 47 भनौँ
47, लगभग 47 वर्षको उमेरमा दुःख गर्नको लागि युरोप सर्बिया आउनुभएको छ। ल एकचोटि देखाइदिनु तपाईँ खनेर पावर कस्तो लाग्छ तपाईँलाई खन्दाखेरि?
ल। खोइ म अलिकति हान्नु पऱ्यो।
अलिकति होइन त, कस्तो अलिकति पुरै हान्नु न। अब
के छ ल अब दिँदैन।
47 वर्षमा के को लागि आउनुभयो 47 वर्षमा तपाईँ युरोप?
अब के आफ्नो आफ्नो लक्ष्य हुन्छ नि, अब विभिन्न आवश्यकता हुन्छ मान्छेको।
तपाईँ लक्ष्य चाहिँ के भन्नु न त?
लक्ष्य भनेको अब पैसा कमाउने, घर बनाउने,
घर बनाउने, सर्बियामा आएर घर बनाउँछ जस्तो लागिरह?
पैसा कमाउने। अब सर्बियामा त होइन, अब कहाँ हुन्छ होइन
सर्बियामा आएर भनेको
के आएर उता।
घर बनाउँछ जस्तो लागिरह?
अब हेरौँ कस्तो परिस्थिति हुन्छ। अहिले अब भर्खर आइएको छ,
कति भयो आएको तपाईँ? तपाईँ आएको कति भयो?
त्यस्तै भयो होला अब 16-17 दिन।
16-17 दिन है। ल 16-17 दिन भएर बा आएको, हामी पनि आएको सँगसँगै हो। यस्तो कालो माटो, पुरै कालो माटो छ यार।
बाबालाई बेचेर लिएर आएको उहाँलाई।
यो घाममा यतिखेर वाइल्ड गर्मी छ, यो घाममा चाहिँ अब खनाइ हाम्रो नारायण दाईको नेतृत्वमा होइन, उहीँको नेतृत्व गर्दा उहाँ नि होइन, हामी चाहिँ let's see के हुन्छ। अब हामी चाहिँ यसो सानोतिनो तरकारी सरकारी
यो खास खेती गरे भने चाहिँ के हो भने नि, यहाँ अब आएपछि अर्थ अर्थ काम गरिन्छ, नेपाल गएपछि दुःख त गर्नै पर्छ, खेती नगरी खान पाइँदैन, त्यो बिर्सिन्छ कि भनेर गरिरहेको हो क्या हामीले चाहिँ।
त्यसकै
ठिक सही भनाइ उहाँले, एकदम सान्दर्भिक चाहिँ यो युरोपको हावापानी सुहाउँदो कुरा गर्नुभएको छ। र अब यहाँ अब युरोपमा हामी सब्जी फलाउन गइरहेका छौँ। अब कस्तो कस्तो हुनेछ अब भविष्यले नि बताउनेछ,
के भविष्यले कि भ्लगले बताउनुहुन्छ?
भविष्यले बताउनेछ।
भविष्यले बताउने।
भविष्यले कसरी, मैले देखाइनँ भने कसरी बताउँछ त?
हामीले त देख्छौँ नि।
जनताहरूलाई त हामीले देखाउनु परेन बा।
ए अब जनताहरूले त अब देखाउने पछि भएपछि पछि अब सागसब्जी कस्तो हुन्छ त्यसपछि।
उत्पादन भएर खाने भएपछि हामीले देखाउनेछौँ फेरि भ्लग मार्फत भन्नु पऱ्यो कि।
Let's see.
अब बोल्ने कुरो
लु भयो भलौ त्यति
भ्लग त नि बनाउनु पऱ्यो नि त यार। सरी यहाँ आएर मैले के खन्नु पऱ्यो कि नेपालमा आएर मैले यसरी खनेको मैले के हुन्थ्यो जस्तो लागिरहेको गरेको त। ए बा त्यसरी होइन है खनेको, त्यसरी खनेको खुट्टाले ठेल्नु न, खुट्टाले यसरी ठेल्नु न।
कहाँ हुन्छ
हे यो देखाउनु यहाँ, ल देखाउनु। के त्यता यहाँ पक्रिनु न, यहाँ क्यामेरा नसेलिकन हो त्यसरी।
यहाँ।
ए यो गर नि बा,
यस्तो हो।
यसरी
ल सन्दीप खड्काले एकदम दमदार पार साथ होइन
प्रस्तुति दिइरहनु भयो।
एकदम आफ्नो चाहिँ सक्रियता देखाइराख्नु भएको छ। उहाँलाई चाहिँ हामी हाम्रो ग्रुपको तर्फबाट चाहिँ एकदम प्रशंसा गर्दछौँ। यस युवक भर्खर 25-26 वर्षको युवक सर्बियामा आएर चाहिँ
खेत खन्नु हुँदैछ
बाली लगाएर चाहिँ
सागसब्जी लगाएर हामीले खाने त जमर्को गर्दैछौँ भनौँ।
सागसब्जी लगाएर सर्बियामा चाहिँ केही चाहिँ उहाँको चाहिँ उद्देश्य चाहिँ यहाँ चाहिँ देखाउन गइराख्नु भएको छ र एकदम जोस जाँगर
आफ्नो भविष्य देखेर।
उम्रिँदैन नि त,
भएको सक्रिय युवा हाम्रो ग्रुपमा भएकोमा होइन
यो माटोमा उम्रिन्छ जस्तो लाग्दैन हेर मलाई त।
डल्ला फुटाउनुपर्छ। हामीलाई एकदम
पानी आउँछ।
यस्तो कि यस्तो माटो भने पानी पर्दा ढिलो हुन्छ अनि चाँडै अर्को माटो पाएपछि चाहिँ।
चाहिँ हर्ष र एकदम खुसी लागेको छ।
अरू
र अनि यो भाइ भनेको अलिक हामीभन्दा अलिकति स्मार्ट खालको भाइ हो र हामी अलिक मभन्दा हामी अलिक एजमा अलिकति चाहिँ
छोराको एज भन्नु न बुढ सिधै, मेरो छोराको एज भन्नु न।
अलिकति माथि भए पनि भाइ चाहिँ एकदम युवक हो। जे होस् युरोप आउने खालको एकदम चाहिँ एकदम स्विट व्यक्तित्व चाहिँ उहाँ नि हामीले अनुमान गरेका छौँ।
16।
र यो
ल अब हामी खन्दैछौँ सिउ, अब एकछिनपछि हामी फेरि देखाउने हुन्छौँ, हेर्दै गर्नु होला। माया subscribe, like, comment, share, subscribe गरेर नभुल्नु होला। नेचुरल, नो एडिट, जे छ त्यही सर्बियाको बारेमा हामी भन्दैछौँ तपाईँहरूलाई। ल
होइन,
खन्ने काम चलिरहेछ है हजुर, खन्ने काम चलिरहेछ है। बा हेर्नु यहाँ 46 वर्षको बुढा बा, मेरा हाम्रा बा, सबका बा, सबभन्दा सबको दाइ, सबको बा, एक मात्र हाम्रो बा। दुन्दी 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 खन्ने दाइलाई चाहिँ फेरि खन्नै आउँदैन रहेछ।
गान्धी गान्धी
दाइ चाहिँ अलिक सुक्खामा हुर्किनु भएको रहेछ हाम्रै यहाँ दाइ चाहिँ खन्न पनि नआउँदो रहेछ दाइलाई चाहिँ
मलाई केही आउँदैन।
अलिक यस्तै छ अब सर्बियाको लाइफ। कृषि प्रधान देशबाट आएर चाहिँ आफूले खानाको लागि यहाँ खन्ने क्रम हाम्रो चाहिँ जारी नै चलिरह। यो घाममा सर्बियाको यो घरबेटीको जग्गामा माटो चाहिँ अर्कै टाइपको के यहाँको, के भन्छ कालो टाइपको, हाम्रो जस्तो चिम्स्यालो होइन, यहाँ चाहिँ पुरै साह्रो माटो खन्नै नसकिने टाइपको हुँदो रहेछ। Let's see के कस्तो हुन्छ, हेर्दै गर्नुहोस्। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। हामी तपाईँहरूलाई यो सर्बियाको एक एक कस्तो के रहेछ भने एक एक हामी हजुरहरूलाई जानकारी दिनेछौँ, सर्बियाको दुःख सुख। अब यता कम्पनी जाँदाखेरि चाहिँ हाम्रो कम्पनीमा चाहिँ कस्तो छ भने हाम्रो चाहिँ कफी क्याप भन्ने यो तामाको तार बन्ने कम्पनीमा हामी छौँ। तर अलिकति कम्पनीमा चाहिँ यता भिडियो सिडियो यताउता बनाउनु नदिने भएर चाहिँ हामीले बनाउन पाइरहेको छैनौँ भिडियोहरू चाहिँ। अब रुममा त हामी आज सन्डे हाम्रो छुट्टीको दिन, स्याउको बोटको उसमा धुपिया धुपिया होइन दाइ के सल्लो, सल्लोको उसमा यता सल्लो र यहाँ स्याउ छ, यता चाहिँ यो हाम्रो फ्लोनिक्स भन्ने यो पनि वायर हाउस हो, यो बन्दैछ। अब बा बा कस्तो अनि गाउँको याद आइरह यो खन्दाखेरि?
एकदम एकदम आइरहेको।
हँ? यहाँ हाम्रो सबभन्दा बुढो मान्छे है, तर हाम्रो नेपालतिर चाहिँ कस्तो के हुँदो रहेछ भने मान्छेहरू 40 कटेपछि अब छोराछोरीले पालिहाल्छन्, छोराछोरीले उयो गरेको छोराछोरीको दुःख खाऊँ न त भन्ने हुँदो। तर एज अ युरोपतिर, एज अ सर्बियातिर चाहिँ मान्छेहरू नमरुन्जेलसम्म चाहिँ काम गर्ने, जब कामै गर्न नसक्ने अवस्था हुन्छ, ऊ हुन्छ, जब म कामै गर्न सक्दिनँ भनेपछि गभर्मेन्टले हेर्दो रहेछ। यो कुरा चाहिँ मलाई सही लाग्यो, किनभने अब यसको लागि भन्दा आफूले खाने उयो आफूले गर्ने या ऊ मतलब कसैको मतलब पनि भएन, त्यो टाइप्सको हुँदो रहेछ हाम्रो। तर त्यसको इक्जाम्पलको लागि हाम्रो बा यहीँ हुनुहुन्छ, 46 वर्षको मान्छे बसेर खानुपर्ने बुढेसकालमा सर्बिया आएर दुःख गर्नु हुँदैछ, होइन त बा? बा के भन्नुहुन्छ मेरो भ्लग मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तै हो सर्बियाको दुःख।
यो सर्बियाको दुःख होइन नि, यो काम त चिले होइन, काम चिल छैन र, काम चिल छ, तर यो चाहिँ आफूले साग खाली जग्गा जमिन दिएपछि नेपाली हो नि त, चान्स पाएपछि गर्छ, खाली जग्गा जमिन देखेर हो नि त यो त, के कसो बा? सागसब्जी लाऊँ न त भनेर हो नि त, होइन बा?
त्यस्तै हो भाइ।
मुला लाउने अलिकति यो धुलो बनाएर धुलो पनि नहुने।
ल सबैजना हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। हाम्रो चाहिँ एउटा दाइ काम गर्न नसकेर भागिसक्नुभयो उहाँ। ठिक छ ल, हामी गर्छौँ। सिउ फेरि पनि अब अलिकति छोटो ब्रेक लिएर म अब यहाँ खन्न जाँदैछु। मैले खनेको पनि तपाईँहरूलाई देखाउँछु ल।
भोलि डल्ला फुटाउन।
Welcome back. यो यति खन्दाखेरि त गाँडबाट पसिना आयो त, गाँडबाटै, बालको गाँडबाट पसिना आइरहेको। बा गाँड देखाइदिएको। कति वर्षदेखि नखनेको यो माटो यो पुरै यस्तो खालको माटो छ, यो यस्तो खालको माटो छ, यो पुरै चिम्टा यस्तो साह्रो छ। यो अब यति खन्नको लागि गाँडबाट पसिना आयो। सबजना गलेरै थकित अवस्था हामी बसिरहेछौँ। बा चाहिँ म तिमीहरू गल्यो होला, म के कम तिमीहरू भन्दा भनेर दिइरहनु भयो बाले। गाँड देखायो अरे, सुकेको गाँड बाको।
रफ नबोल न।
इस, यस्तो तर माटो चाहिँ मलिलो त मलिलो छ है।
मलिलो हो माटो
के छ अनि भाइको भ्लगमा भन्नु केही छ?
धेरै वर्ष नखने भएर हो कि यो यस्तो भएको।
भाइको भ्लगमा भन्नु केही छ भनेको?
यसो सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, यस्तै भिडियोहरू हाल्दै गर्नुहोस् भन्नु मन लाग्छ भने कमेन्ट गरेर भन्न सक्नुहुन्छ, भाइले भिडियो बनाउँछ।
ए ठिक छ दाइ।
अनि यहाँको सर्बियाको बारेमा केही जानकारी लिनु छ भने नि हामीले जति जानकारी पाएका छौँ, जति जानकारी हामीलाई छ त्यो हामी तपाईँहरूलाई दिन्छौँ।
17 दिनको उसमा होइन,
हामी यो 15-18 दिनको बिचमा हामीले भोगेका दुःख सुख सबै कुरो हामी बिस्तारै भ्लगमा भन्दै जानेछौँ। केही सोध्न मन लाग्छ भने सोध्नु होला, केही जानकारी लिन मन लाग्छ भने हामीले हामीसँग भएको जानकारी सबैलाई दिँदै जानेछौँ।
हामीसँग भएको शिक्षाहरू के के छ हाम्रो यो 15-16 दिनको उसमा जानकारी सबै दिनेछु।
जानकारी
कस्तो कालो माटो पुरै बवाल छ, तर खेतीयोग्य भनौँ कि के भन्नु, यो यति उयो गर्दाखेरि मर्न आँटिसक्यो, घाम त्यस्तै लाग्यो फेरि। सूर्यदेव बा बा पनि गल्नु फेरि, नाक त बाको नाक, बाको नाक देखाइदिनु त बा। रतन कार्कीको भन्दा ठुलो नाक रहेछ यार। अब खासै आज खन्दा सकिला जस्तो लागेन, यस्तो माटो रहेछ है।
अहिले शीतल भएपछि आएर खन्ने हो कि?
अब शीतल पछि अब 9 बजे राति शीतल हुन्छ, हामी 9 बजे खन्छौँ कि खन्दिनौँ, अब त्यसमा अब डिपेन्ड हुने कुरा हो।
शीतल 9 बजी हुन्छ राति।
यो गर्मीमा खासै खरेललाई आउनुभयो खन्न।
आफ्नो बेइज्जत आफै गर्छन् यार,
हँ,
आफ्नो बेइज्जत आफै गर्छन्। यस्ता मुलाहरू पनि के कमाउँछ भनेर गएको भन्ला नि।
यो घाममा कहाँ सकिन्छ त, हेर्न घाम कस्तो छ आमामा।
यस्ता भुस्तिग्रीहरू छन्, आफ्नो बेइज्जत आफै गरिरहेका छन्। यस्ताले नि भ्लग बनाउने भनेर कमेन्ट हान्यो भने के गर्ने?
के
हे मुजी लोल मुते, ए तँ गरेर खाने मान्छे होइनस्।
कमेन्ट त ठिक छ त, कमेन्ट।
सल्लाह
यो घाममा कहाँ हेर्नु घाम कस्तो, यो घाम त नि आमामामामामामामामा, ए भगवान् यो घाम। हाम्रो बुढेसको 46 वर्ष बा त यहाँ गरिसक्नुभयो, अनि हामी त को हो र होइन बा?
हामी।
खन्न सकेन, यति नै मात्र हो खनेको। यो घामले मर्ला जस्तो भयो, खतम भयो। यो स्याउको बोट है, यो सर्बियामा स्याउको बोट, स्याउ चाहिँ छैन फलेको, स्याउ चाहिँ खाएर सकिसक्यो। स्याउको बोट हो यो। यतापट्टि छिमेकीहरूको घर छ, च्वाक च्वाक मैयाहरू छन् यता चाहिँ फेरि। यो सल्लोको बोट पनि छ है। खासै अझ घाम पनि लागेको थियो, अनि खासै धेरै खन्न पनि सकिएन। अब नुहाइधुवाइ गरियो अरे, फ्रेस भयो अरे, अब बस्ने हो। This is our room baby. सकिएन अब खन्न, अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। आजको भ्लग राम्रै आउँछ, छिटो मिठो राम्रै आउँछ। सिक्दैछु भर्खर त भ्लग बनाउनु सिक्दैछु, हेर्दै गर्नु होला। आजको भिडियो चाहिँ हाम्रो यति नै होइन बा, यति नै। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला।
सबैलाई धन्यवाद, सबै दर्शकहरूलाई।
धन्यवाद दर्शकहरूलाई। अब यति नै भिडियो चाहिँ, अब सबैजनाले हेर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब यस्तो यस्तो भिडियोहरू आउँदै गर्छ, रमाइलो पनि गर्दै गर्नुपर्छ कुनै दिन। Thank you so much for watching this video.